सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
हरेक वर्ष भाद्र कृष्ण पक्ष प्रतिपदाका दिन काठमाडौं उपत्यकालगायत देशका विभिन्न सहरमा गाईजात्रा पर्व मनाइँदैछ। श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट मनाइने गाईजात्रा पर्व 8 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म मनाइने गाईजात्रा पर्वलाई ऐतिहासिक एवं सांस्कृतिक पर्वका रूपमा लिइन्छ। विशेष गरी नेवार समुदायले मनाउने गाईजात्रा पर्वमा गाई वा गाईको चित्र अङ्कित तस्बिर बोकेका मानिसलाई नगर परिक्रमा गराउने चलन छ। गाईलाई नगर परिक्रमा गराउनाले वर्षभरि मृत्यु भएका आफन्तको आत्माले मुक्ति पाउँछन् भन्ने धार्मिक विश्वास रहिआएको छ। नेवारहरूबाट त्यस वर्षमा मृत्यु भएका घरहरूबाट गाईजात्रा निकाल्ने गरिन्छ। नेवारहरूले साया सापारू भनिने यो गाई जात्राको परम्परा धेरै पहिलादेखि चल्दै आएको छ। नेवारहरूको यो परम्परा नेवार समुदायमा मात्र सीमित नभई पछि गएर व्यङ्ग्यात्मक हास्य व्यङ्ग्य, प्रहसन, नाटक मञ्चनका साथै गाईजात्रे पत्र पत्रिका प्रकाशित गर्ने अनि अन्य सञ्चार माध्यमबाट पनि हास्य व्यङ्ग्यका कार्यक्रमहरू चलाएर चाडपर्वका रूपमा मान्दै आएको देखिन्छ। गाईजात्राको प्रारम्भ कसले र कहिलेदेखि गर्यो भन्ने विषयमा हाम्रा इतिहासकारहरू बीच विवाद रहँदै आएको छ। कतिपय इतिहासकारका अनुसार रातो मच्छिन्द्रनाथको जात्रा, बिस्केट जात्रा, इन्द्र जात्रा जस्ता उपत्यकाका प्रसिद्ध जात्राहरू जस्तै गाईजात्रा पनि लिच्छवीकालीन जात्रा नै हो। गाईजात्रा प्रारम्भ हुनुका पछाडि इतिहासमा कतै काठमाडौँका प्रताप मल्ललाई श्रेय दिएको छ भने कतै भक्तपुरका जगत प्रकाश मल्ललाई श्रेय दिएको छ। नेवारहरूको यो साया अर्थात् गाईजात्रा निकाल्ने चलन कहिलेदेखि चलेको हो भन्ने निश्चित तिथिमिति केही नभए पनि एउटा भनाइ अनुसार नेपाल सम्बत 575मा राजा प्रताप मल्लका कान्छा छोरा चक्रवर्तीन्द्र मल्ल दादुरा आई मृत्यु भयो। आफ्नो प्यारो छोराको मृत्यु भएकाले रानी राजमतीले गरेको शोकलाई राजाले रोक्न जति प्रयास गरे पनि नसकेको र रानीको शोक शान्त पार्न राजा प्रताप मल्लले जसको घरमा त्यस वर्ष मानिस मरेको छ त्यसको नाममा गाईजात्रा निकाली हनुमान ढोका राजदरबारमा हाजिरी जनाउनु पर्ने उर्दी दिए। त्यस समयमा काठमाडौं उपत्यका नेवारहरूको देश थियो। देशभरिका जनताले मृत परिवारका नाममा निकालेको गाई जात्रा र झाँकी देखेर रानीले यो संसार अनित्य रहेछ, यहाँ जो कोहीले पनि मर्नु पर्दो रहेछ भन्ने ज्ञान प्राप्त गरी मेरो छोरा मात्रै होइन जनताका धेरै मानिस मरेका रहेछन् भन्ने सम्झेर चित्त बुझाइन्। त्यही समयदेखि राजादेखि रङ्कसम्म देखा परेको विकृति, विसङ्गति जस्ता कुराको व्यङ्ग्य गर्ने छुट दिएको हो भन्ने मान्यता रहिआएको छ। अरू बेलामा राजा, प्रधानमन्त्री, मन्त्री लगायत प्रशासकको विरोध गर्न नमिल्ने र गाली गलौज पनि गर्न नमिल्ने जस्ता काम कुराप्रति यसै गाई जात्रामा व्यङ्ग्यको रूपमा गरिँदै आयो। त्यसबेलाका सरकार र प्रशासकले पनि आफूलाई सच्याउन थालेका हुन् भन्ने मान्यता रहिआएको छ। गाईजात्राको झाँकी प्रदर्शन गर्ने परम्परा राजा प्रताप मल्लको पालादेखि सुरु भएको देखिए पनि मरेका मान्छेको नाममा गाईजात्रा निकाल्ने परम्परा राजवंशावली अनुसार राजा जयस्थिति मल्लको शासनकालमा नेपाल सम्बत 500 तिरै राजखलकमा कोही कसैको मृत्यु भयो भने गाभिन्तवली गीत गाउन लगाएर देश परिक्रमा गर्ने परम्परा भइसकेको थियो। अझ बौद्ध परम्परा अनुसार मर्नेहरूको नाममा भाद्र कृष्ण द्वितीय गाई जात्राको भोलिपल्ट पाटनको मंगल बजारबाट निकालिने मतैया बत्ती बाल्ने जात्रा, नेक्यु जात्रा सिंह फुक्ने राजा गुडकामदेवको राज्यकालमा सुरु भएको मानिन्छ। समग्रमा हेर्ने हो भने गाईजात्रा ऐतिहासिक परम्परा अनुसार काठमाडौँको गाई जात्रा, पाटनको मतैया र नेक्यु जात्रा भक्तपुरको धिन्ताकिसी जात्राको रूपमा मान्दै आएको पाइन्छ। त्यस्तै किर्तिपुरमा बाचाहिलेगु नाममा मच्छेगाउँ र पाटनको खोकनामा सिकाली अजिमाको मन्दिर अगाडिको पोखरीमा विभत्स ढंगले जिउँदो बाख्रीलाई खोसाखोस गरी टोक्दै मारेर गाई जात्रा मनाइन्छ। धार्मिक परम्परा अनुसार श्रेष्ठ र ज्यापु समुदायले निकाल्ने एकै प्रकारको हुन्छ। बाडा, वज्राचार्य, चित्रकार, उदास, साल्मीहरूको गाई जात्रामा भने बुद्धको स्तोत्र पाठ गर्दै मतया बत्ती बाल्दै निकाल्ने गरिन्छ। त्यस्तै वैदिक नेवार थ्य ब्रह्मो राजोपाध्याय शर्माहरूको गाई जात्रामा नृसिंहको झाँकी प्रदर्शन गर्ने परम्परा रहिआएको छ। काठमाडौँका नेवारहरूले मृत्यु भएकाको नाममा एकजना मान्छेलाई सेतो जामा, छ्वालीको पटुका, शिरको अघिल्लो भागमा गाईको चित्र र पछाडि गणेशको चित्र टाँसिएको पेरुङ्गाको मुकुन्डो लगाउन लगाएर सिँगार पटार गरी बाजा बजाउँदै गाई जात्रा निकाल्छन्। त्यस्तै अर्को मानिसलाई पहेँलो वस्त्र लगाउन लगाई फेटा बाँधिदिएर झोली, चिम्टा, कमण्डलु समाउन लगाएर जोगी बनाएर गोसाई बनाएर लान्छन्। त्यस्तै गाईलाई पनि ढाडमा कबडा राखी सिँगारेर नगरका विभिन्न स्थानमा घुमाई मृत्यु भएकाहरूको नाममा पुरी, मालपुवा, जलेबी, स्वारी, फलफुल र दुधका साथै पैसा पनि दान दिने गरिन्छ। गाई जात्रामा आउनेलाई यसरी दान दिँदा 108वटा अथवा प्याकेट सहित 108 थान पुर्याउनु पर्ने परम्परा छ। यसरी गाई जात्रा निकाल्दा र दान दिँदा सिथी चाडका दिनदेखि बन्द भएको यमलोकको ढोका खुल्ने र मृत्यु भएकाहरू सजिलै स्वर्गमा जान पाउँछन् भन्ने मान्यता रहिआएको छ। गाई जात्रा गरेर नगर परिक्रमा पश्चात फर्किँदा घरको मूल ढोका अगाडि हातगोडा धोइदिएर स्वागत गरी गाई बनेका र गोसाई बनेका व्यक्तिलाई घर भित्र्याइन्छ। बौद्ध मत अनुसार यसरी गाई जात्रा आउनुलाई भगवान बुद्धलाई मार आएको भन्ने मान्यता अनुसार बौद्ध मार्गी नेवार शाक्य, वज्राचार्य, साल्मी, चित्रकार र उदासहरूले मृत व्यक्तिका नाममा बाजा बजाउँदै धूपबत्ती बालेर नगर परिक्रमा गर्दछन्। किर्तिपुरमा गाई जात्राको अघिल्लो दिन अर्थात् जनै पूर्णिमाको मध्यरातमा बाचा हिलेको भन्दै मरेकाहरूको नाममा धूपबत्ती बालेर बौद्ध चैत्य विहार परिक्रमा गरेर पैसा चढाउने गर्दछन्। गाई जात्राको दिन झ्याइ झ्याइ पापाको नाममा रङ्गी बिरङ्गी देवताहरूको ख्याल मनोरञ्जनका रूपमा देवी देवताको मुकुट लगाएर देश परिक्रमा गर्दै स्थानीय मानिसहरूले बाघ भैरव मन्दिरको अगाडि नारायणको मन्दिरबाट पोखरीमा राँगोको टाउको र खुट्टा फालिदिन्छन् अनि युवाहरूले ती राँगाको टाउको र खुट्टा खोसाखोस गरेर लिने प्रतियोगिता गर्दै मनोरञ्जन गर्दछन्। यस्तै पाँगामा गाई जात्राको दिन धुसी गणेश पिङ्गला देवता स्थानमा मृत्यु भएकाका घर घरबाट मानिस जम्मा हुन आउँछन् अनि 9 देखि 11 जनासम्मको समूह समूह बनाई संयुक्त रूपमा गाई जात्रा मनाउँदै देश परिक्रमा गर्ने चलन छ। सन्ध्याकालमा दरबारको अगाडि पोखरीमा हाँस, राँगाको टाउको र खुट्टाहरू फालेर लिने प्रतियोगिता गरिन्छ। त्यस्तै किर्तिपुरको मच्छे गाउँको ग्वाटोल, साइमीटोल र न्यायटोलबाट लाखे नाच निकालिन्छ। गाई जात्राका दिन नारायण स्थानमा मृत्यु भएकाहरूको नाममा निकालिने गाई जात्रा र ख्याल प्रहसन प्रदर्शन गर्दै सहर परिक्रमा गरिन्छ। राति विष्णुदेवीको भव्य जात्रा मनाइन्छ। यो जात्रा कृष्ण अष्टमीसम्म चलाइन्छ। उपत्यकाका विभिन्न स्थानबाट निकालिने गाई जात्रा मध्ये भक्तपुरमा निकालिने गाई जात्रा विशेष रूपको देखिन्छ। यहाँको गाई जात्रालाई घिन्त किसी भनिन्छ। मृत्यु भएकाहरूको घरबाट छ्वाली, लामो बाँस र काठ प्रयोग गरेर तायमोचा नामक खट बनाइन्छ अनि मृत्यु भएका व्यक्तिको फोटो त्यसमा राखी पुरोहितद्वारा पूजा गराएर बाजा बजाउँदै नगर परिक्रमा गराइन्छ। यसका साथै राजनीतिक, सामाजिक र विभिन्न किसिमका घटनाको व्यङ्ग्य प्रदर्शन गर्दै तायमचा खटको पछि पछि ख्याल, प्रहसन, नाच, खी, धा, धिमे, बाँसुरी बाजाको तालमा लठी नाच, लठी जुदाई गरिने नाच भव्य रूपमा प्रदर्शन गरिन्छ। काठमाडौँको देवपतनमा गाई जात्राको भोलिपल्ट अर्थात् भाद्र कृष्ण द्वितीयका दिन धान रोप्ने रोपाई जात्रा गरिन्छ।
अनि नवदुर्गा जोगाउने नौजनाको पाया निकालेर खड्ग जात्रा गरिन्छ। नेपाल भाषामा ग्ल अर्थात् 21 संयोजन भएको बस्ती जगाउन वर्षभरिमा मृत्यु भएकाहरूको आत्माको शान्तिको कामना गर्दै बाजा बजाउँदै नगर परिक्रमा गर्ने गरिन्छ। यस्तै लिच्छवीकालीन देश हाँडीगाउँमा देवघरबाट यही दिन खड्ग समाइरहेको पाया निकाली खी कहाँ बाजा बजाएर रूपाई जात्रा प्रदर्शन गर्ने परम्परा छ। पाटनमा चक्रबही, इखाछे, हौ, बकुम्बहा, इखालखु, कोबहा, नकबही, मगलबजा, नागबहा लगायत 10वटा टोलबाट पालै पालो हरेक वर्ष गाई जात्राको भोलिपल्ट सिंह जात्रा र मतैया गरिन्छ। पाटन नगरमा रहेका बुद्ध चैत्यहरूमा मृत्यु भएकाहरूका नाममा दीपदान गर्ने र रागाको सिंह फुकेर नगर परिक्रमा गर्ने भएकाले यो पर्वलाई मतैया नेक्यु जात्रा भन्ने गरिएको हो। पालोवालाको टोलमा जम्मा भई बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म 12 घण्टा देवताका नाममा धूपबत्ती, नैवेद्य, चौमरी रोटी, मतैया रोटी, कपुर, दक्षिणा, फूल, टीका, फलफूल चढाएर दिवंगत आफन्तको शान्तिको कामना गर्नु नै यो पर्वको विशेषता हो। मतैया जात्रामा कसैले मनोरञ्जनका निम्ति भाग लिएका हुन्छन् भने कतिपय चोखोनितो गरेर पानी पनि नखाई व्रत बस्ने गरिन्छ। बौद्ध चैत्यहरूमा जिउ नाप्दै परिक्रमा गर्नेहरू पनि हुन्छन्। मतैया जात्रामा ज्यापुहरूले रागाको सिङ फुकेर ढोलक, बाँसुरी, मगखी बजाएर भजन गाउँदै नगर परिक्रमा गर्दा अत्यन्तै रमाइलो हुन्छ। त्यसमा पनि बीचबीचमा युवा युवतीहरूले विभिन्न किसिमका मुकुट लगाएर हाँस्य व्यङ्ग्यका झाँकी देखाउनाले झनै रमाइलो हुन्छ। लिच्छवी राजा बालार्चन देवका पालादेखि चल्दै आएको मतैया नेक्यु जात्रा राजा सिद्धि नरसिंह मल्लले अझ व्यवस्थित रूपमा चलाएका हुन् भन्ने मान्यता छ। मतैया जात्रामा नेक्यु बाजामा 9 थरीका बाजा हुन्छन्। यो बाजालाई श्रृङ्गभेरी पनि भनिन्छ। यो 9 बाजामा मुख्य बाजा था बाजा हो अनि धिमे, नायुख, दमोखी, जो नगरा, खैसरी, काशी बाजा, दक्षिण बाजा, खी र डबडब डमरू हुन्। यी बाजाका साथै पञ्चताल, पैता र रागाको घुम्रेको सिङलाई विशेष रूपमा सिङ बाजा बनाइराखेको हुन्छ। डमोखीलाई भने भैरव, काली र महालक्ष्मी देवीको मुकुटले सजाएर किकिपा पनि लगाइराखेको हुन्छ। पाटन नगर परिक्रमा गरेर मनाइने मतैया नेक्यु जात्राको बाजामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रचलनमा भएका सबै बाजाहरूको संयोजन छ भन्ने मान्यता छ। नेक्यु सिंह जात्राबारे एउटा आख्यान अनुसार सिंहकेतु राजाको शासनकालमा रानी सुलक्षणा अत्यन्तै धर्म कर्म गर्नुपर्ने धार्मिक रहेछन्। राजाले भने दिनदिनै शिकार खेलेर निर्दोष पशु पन्छीको हत्या गर्ने गरेकाले त्यसो नगर्न रानीले धेरै पटक अनुरोध गरिन्, तर केही सिप लागेन। एक दिन कालगतिले दुवैको मृत्यु हुन्छ। पशु हत्याका कारण राजा एउटा ब्राह्मणको घरमा रागाका रूपमा र रानी उही घरमा ब्राह्मणकी छोरीको रूपमा जन्म हुन पुगेछन्। एक दिन रागो भिरबाट खसेर मर्छ। पूर्वजन्मको कुरा सम्झन सक्ने शक्ति भएकाले ब्राह्मणकी छोरीको रूपमा जन्मेकी रूपमतीले मरेको रागो आफ्नो पति हुन् भन्ने बुझेर रागाको हाडखोर जम्मा गरी बौद्ध चैत्य निर्माण गरी रागाको सिंहलाई बाजा बनाई फुकेकी रहेछन्। यही कुरा र घटनाको सम्झना स्वरूप हत्या हिंसाको विकापबाट बच्ने सन्देश दिन हरेक वर्ष यसै दिन पाटनमा सिंह जात्रा र मतैया पर्व मान्दै आएको हो भन्ने मान्यता रहिआएको छ। अकल साया पनि भनिने यो गाई जात्रामा नृसिंहको दाहिने लक्ष्मी, देब्रे सरस्वती र भक्त प्रहलादको बिन्ती गरिराखेको मुद्रामा पछि पछि जाने गरिन्छ। हिरण्यकश्यप दैत्यको प्रतीक कबडाको पुतला सडकमा घिसारेर नगर परिक्रमा गराइन्छ। रुन्चे लागेका बच्चालाई त्यस दैत्य पुतलामा छुवाएमा रोग निको हुन्छ भन्ने जनविश्वास छ। मृत्यु भएका मान्छेको घरबाट गाई वा गाईको तस्बिर लगाएर हिँड्नेलाई निकालेर नगर घुमाउँदा मृत आत्मा यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। तर यसपालि पनि कोरोना संक्रमण जोखिम कायमै रहेका कारण जात्रा प्रभावित हुने देखिएको छ। यद्यपि गत वर्षभन्दा यसपालि केही बढी चहल पहल हुने देखिन्छ। अघिल्लो दिन निकालिने लाखे नाचमा पनि मानिसको चहल पहल बढी देखिएको थियो।
कोरोनाको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै काठमाडौं उपत्यकाका तीनवटै जिल्ला प्रशासन र विभिन्न स्थानीय तहले गाई जात्रा र त्यसपछि आउने विभिन्न जात्राका क्रममा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न आग्रह गरेका छन्। लकडाउन खुले लगत्तै फेरि कोरोना संक्रमित बढ्दै जाँदा काठमाडौँ महानगरपालिका सहित उपत्यकाका विभिन्न स्थानीय तहले आन्तरिक रूपमा सकेसम्म घरमै जात्रा मनाउन आग्रह गरेका छन्। घर बाहिर आएर भिडभाड गर्दै जात्रा मनाउनाले संक्रमणको खतरा बढ्ने संकेत गर्दै उनीहरूले सकेसम्म जात्रा मनाउँदा भिडभाड नगर्न सुझाव दिएका छन्। मान्छे मरेका घरबाट भने थोरै संख्यामा मान्छे निस्केर गाई जात्रा मनाउन हुने स्थानीय प्रशासनको भनाइ छ। गाई जात्रामा व्यङ्ग्यात्मक प्रदर्शन, नाटक प्रदर्शन तथा लाखे नाच पनि देखाइने भए पनि यसपालि अत्यावश्यक बाहेकका अरू सबै प्रदर्शन नगरिने भएको छ। जात्राका दिन केहीले जोगीको भेष धारण गरी रङ्गीबिरङ्गी कपडा, मुकुन्डो, पेरुङ्गाको टोपी तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजा गाजा सहित नगर परिक्रमा गर्ने चलन छ। नगर परिक्रमा गर्दा उनीहरूले रामायणको करुण रसका गीत र अन्य भजन पनि गाउने गर्दछन्। दिवंगतका परिवारजनले उनीहरूको सम्झनामा क्वाटी, स्याउ, नास्पाती, काँक्रो आदि बाँड्ने गर्दछन्। आफन्तको मृत्यु भएर शोकमा डुबेका परिवारलाई हँसाउने र मृत्यु भएका आफन्तको शोक हटाउने चाडका रूपमा पनि यसलाई लिने गरिन्छ। आफ्नो घरमा मात्र नभई नगरका अन्य व्यक्तिका पनि परिवारजनको मृत्यु भएको छ भन्ने देखाएर चित्त बुझाउने बाटो यो पर्वले दिएको धेरै संस्कृतविदहरूले बताउँछन्। काठमाडौँका तत्कालीन मल्ल राजा प्रताप मल्लले आफ्नो पुत्र वियोगमा शोकमा डुबेकी रानीको मन बहलाउन गाई जात्राको चलन ल्याएको इतिहास छ। गाई जात्रा पर्वलाई लक्षित गरी हास्य व्यङ्ग्य कलाकारले मुलुकको राजनीतिक तथा सामाजिक विकृति विसङ्गतिप्रति व्यङ्ग्य गर्दै मनोरञ्जनात्मक प्रस्तुति सामाजिक सञ्जाल मार्फत प्रस्तुत गरिरहेका छन्। उनीहरूले नाटक मार्फत देशको पछिल्लो अवस्थाप्रति तीखो व्यङ्ग्य प्रहार गरेका छन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.